तपाईँको यो अनसन बस्नुको कारण के हो?
अनसन बस्नुको मुख्य कारण भनेको देशमा अहिले मात्रै होइन, युगौँ युगदेखि जुन खालको देशमा एउटा भ्रष्ट राजनीति हुँदै आयो, भ्रष्टाचार उच्च बिन्दुमा पुगिरहेको यो अवस्थामा देशले कुनै पनि कदम चालेन। हिजो वाइट बडी काण्ड, सुन काण्डदेखि लिएर विविध काण्डहरू, प्रधानमन्त्री निवास बालुवाटार मिचिँदा समेत प्रधानमन्त्रीले एउटा भ्रष्टाचार नियन्त्रणका लागि एउटा उपयुक्त कदम चाल्नु भएन। लगायत अहिले जुन ज्ञानेन्द्र शाहीमाथि जुन खालको प्रहरीले हिरासतमा राखेर जुन यातना दिइरहेको छ, त्यसलाई पनि म समर्थन गर्दै म यो अनसन बस्न गइरहेको छु।
तपाईँको अनसन चाहिँ कहिलेसम्म हुन्छ?
यो आमरण अनसन हो। जबसम्म राज्यले भ्रष्टाचारको अन्त्यको निमित्त एउटा उपयुक्त कदम चाल्दैन, जबसम्म यी हामीले राखेका मुद्दाहरूमा एउटा समय सीमा तोकेर एउटा यो निराकरण गर्ने जबसम्म गर्दैन तबसम्म यो अनसन जारी रहन्छ। म चाहिँ केएन बस्याल, मेरो घर चाहिँ बुटोल हो। म अहिले यहाँ एउटा कम्पनीमा कार्यरत हुँ र म विदेश बसेँ 4-5 वर्ष, खाडीमा बसेर फर्किएको मान्छे हुँ। म चाहिँ खाडीमा जुन हिसाबमा नेपालीहरूले दुःख गरिरहेका छन्, जुन हिसाबमा पसिना बगाइरहेका छन्, जुन रेमिटान्सले देश धानिरहेको छ, तर राज्यलाई कहिल्यै पनि यो सोच आएन कि देश आज विदेशी नागरिकहरूबाट, विदेशी नेपाली दाजुभाइहरूबाट त्यही रेमिटान्सले देश धानिरहेको छ र उनीहरूको निमित्त केही पनि राज्यले केही पनि हेरेको छैन। यसको म घोर भर्त्सना गर्दछु सरकार विरुद्ध।
जुन नेपाली जनता हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो आज म अनसन बस्दैछु, यो मेरो मात्र अनसन नभएर युगौँ युगदेखि चल्दै आएको हर नेपालीको एउटा समस्याको विषय हो। जबसम्म देशमा भ्रष्ट राजनीति रहिरहन्छ तबसम्म कहिल्यै पनि देशले मुक्ति पाउन सक्दैन। त्यसकारणले सम्पूर्ण नेपाली जनताहरूलाई म यो आह्वान गर्न चाहन्छु कि तपाईँहरू पनि अब जुट्नुहोस्, अब बोल्ने बेला भएको छ, अब बोलीलाई आफैभित्र कुण्ठित गरेर होइन आवाज निकाल्ने बेला भएको छ र यो आवाज निकाल्ने उपयुक्त समय यही नै हो जस्तो लाग्छ र सम्पूर्ण नेपाली आम दाजुभाइ दिदीबहिनीहरूलाई यो मेरो महाअभियानमा साथ र समर्थनको निमित्त म आह्वान गर्न चाहन्छु।
हामी जे पनि बलिदान गर्न हामी तयार छौँ, तपाईँ जे पर्छ हामी त्यो गर्न तयार छौँ।
तपाईँको साथमा छौँ हामी।
साथमा छौँ।
तपाईँको साथ र समर्थन हामीलाई जहिले पर्छ, हामी जहिले पनि
हर हमेसा रहनेछ।
अब तपाईँको बोली बन्द भयो, तपाईँ नबोल्नुहोस्।
नबोल्नुहोस्।